झापामा टेलिफोन, बिजुली र विमानस्थल अवरुद्ध, 361 परिवार विस्थापित। शुक्लाफाटामा एकाविहानै हात्तीले आक्रमण गर्दा दम्पतिको मृत्यु। इनरुवा सबस्टेशन डुबानमा पर्दा मजदुरहरूको बेहाल अवस्था। सुदूरपश्चिम सरकारले 9वटै जिल्लाहरूलाई तत्काल 25-25 लाख उपलब्ध गराउने। विराटनगर विमानस्थल जलमग्न भएपछि उडान अवरुद्ध। पहिरोले घर पुरिँदा धनकुटामा 6 जनाको मृत्यु। 2019 सालसम्म चुच्चे नक्सा थियो, कुन देश बेचुवाले बेच्यो? यसबारे महत्त्वपूर्ण जानकारी आजको समाचारमा। भीमदत्तका 3 बस्ती जोखिममा, 2700लाई सुरक्षित स्थानमा सारियो। बेमौसमी वर्षाको पीडा, 33 जना सम्पर्कविहीन। न्यादी हाइड्रोपावरको आइपिओ शुक्रबार बाँडफाँड हुने। प्रदेश नम्बर 1 मा बाढी पहिरोमा परी 22 जनाको मृत्यु। सुदूरपश्चिममा बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 10 पुग्यो। केपी ओलीको एमाले पार्टी यो देशबाटै विलय हुन्छ, मेटमणि चौधरीको भनाई। चीन भारतबीच सीमा विवाद, युद्धको स्थिति तनावमा नरेन्द्र मोदी। पोखरीका माछा मर्न थालेपछि तनहुँका किसान चिन्तित। च्याम्पियनसिप लिग मेस्सीले 2 गोल गरेको खेलमा पीएसजीले आरबी लाइपजिगलाई हरायो। दुहबी सबस्टेशन डुबानमा, प्रदेश नम्बर 1 मा विद्युत आपूर्ति बन्द। पुण्य गौतमको राजनीतिमा छलाङ, माधव नेपालले सुम्पिए यति ठूलो जिम्मेवारी। आज पूर्वी नेपालमा भारी वर्षाको सम्भावना, सतर्क रहन आग्रह। चारवटा प्रदेशमा भारी वर्षाको सम्भावना, पहाडी भेगमा हल्का हिमपात। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। प्रत्येक समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउन सहित समाचारको सुरुमा मजदुरहरूको बेहाल भएको प्रसङ्ग। इनरुवा सबस्टेशन डुबानमा पर्दा त्यहाँ कार्यरत मजदुरहरूको पनि बेहाल भएको छ। उपकरणहरू जडान कार्यमा संलग्न मजदुरहरू बसेको कोठाभित्रै कम्मरसम्म डुबाउने पानी छ। उनीहरूलाई सशस्त्र प्रहरीको टोलीले डुङ्गा मार्फत उद्धार गरेर सुरक्षित स्थानमा सारेको छ। त्यसअघि उनीहरू कोठाभित्रकै अग्लो स्थानमा बसेर आफूलाई सुरक्षित राख्ने प्रयास गरेका थिए। कोठाभित्र रहेका खानेकुरा, कपडा, प्रयोग गर्ने औजार सबै डुबानमा परेको उनीहरूले बताएका छन्। अविरल वर्षासँगै सुनसरी खोलामा आएको बाढीका कारण सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकामा निर्माणाधीन 400 केबी र 220, 132, 33 केबी इनरुवा सबस्टेशन डुबानमा परेको छ। सुनसरी खोला नै सबस्टेसनमा पस्दा ठूलो क्षति पुगेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। आगामी पुसभित्र डिसेम्बर 2021 भित्र निर्माण सम्पन्न गरी सञ्चालन गर्ने लक्ष्यका साथ दुवै सबस्टेसनको काम भइरहेको थियो। त्यसैगरी अब हात्तीको आक्रमणको प्रसङ्ग। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 12 बसन्तपुरमा जङ्गली हात्तीको आक्रमणबाट एकजना दम्पतिको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले दिएको जानकारी अनुसार मृत्यु हुनेमा बसन्तपुरका 55 वर्षीय ध्वजबहादुर कार्की र उनकी श्रीमती 45 वर्षीय मधुराको आज बिहान मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय झलाबादीबाट प्रहरीले निरीक्षक कर्णबहादुर बोहरा नेतृत्वको प्रहरी टोली घटनास्थल प्रस्थान गरेको जनाएको छ। प्रहरीले दिएको जानकारी अनुसार नजिकैको सामुदायिक वनबाट 9-10 का सङ्ख्यामा रहेको जङ्गली हात्ती गाउँ पसेपछि स्थानीयले होहल्ला गरेका थिए। सोही क्रममा कार्की दम्पतिलाई हात्तीले आक्रमण गरेको प्रहरीले जनाएको छ। त्यसैगरी अब अर्को समाचार, विराटनगर विमानस्थल जलमग्न भएको छ। विमानस्थल जलमग्न भएपछि बुद्ध र यति एयरले त्यहाँका सबै उडान रद्द गरेका छन्। विमानस्थलका नर्वे पार्किङ एरिया लगायतमा केसलिया खोलाको बाढी पसेपछि जलमग्न भएको हो। बुद्ध तथा यति एयरले काठमाडौँ विराटनगरका लागि आज तय भएका सबै उडान रद्द गरिएको जानकारी दिएका छन्। वर्षाका कारण विराटनगर विमानस्थल अवरुद्ध हुँदा आजको हाम्रो काठमाडौँ टु विराटनगरको सम्पूर्ण उडान रद्द गरिएको छ, बुद्ध एयरले भनेको छ। त्यस्तै यतिले पनि उडान रद्द गरेको जानकारी दिँदै भनेको छ, अविरल वर्षा र बाढीका कारण विराटनगर विमानस्थल जलमग्न भई उडान गर्न सक्ने अवस्था नभएको हुँदा काठमाडौँ टु विराटनगर काठमाडौँका लागि निर्धारित आजका सम्पूर्ण उडानहरू रद्द गरिएको जानकारी गराउँदछौँ। यसैगरी अब अविरल वर्षाकै प्रसङ्ग। अविरल वर्षा र हावाहुरीका कारण झापामा धानबारीमा पनि ठूलो क्षति पुर्याएको छ। जिल्लामा शनिबारदेखि जारी हावाहुरी सहितको निरन्तर वर्षाले धानबाली सोत्तर बनाउँदा 50% भन्दा बढी धानबालीमा क्षति पुर्याएको हो। जिल्लामा 87,500 हेक्टर क्षेत्रफलमा धान रोपिएको थियो, जसमध्ये 50% धानबाली वर्षाले क्षति गरेको कृषि ज्ञान केन्द्रका झापाका प्रमुख नीलकमल सिंहले हामीलाई जानकारी दिनुभयो। लगातारको वर्षाले धान बालीमा क्षति पुर्याएको छ। तराई र पहाड सबैतिर पाकेको र काटेको धान खेतमै डुबेको छ। कतै बगाएको छ भने केही ठाउँमा हावाहुरीसँगै पानीले धान ढालेको छ। वर्षा र हावाहुरीका कारण बर्दिया, कैलाली, झापा लगायत देशका अनेकौं ठाउँमा धान बाली सखाप भएका छन्। नेताहरू हरेक चुनावमा गरिबको नाममा चुट्किला हान्छन्, भाषण हान्छन्, तर जब जनताहरू मारमा पर्छन् नेताहरू सब दोलोभित्र पस्छन्। मौसम विज्ञहरू के हेरेर बसेका थिए? यस्ता काम नलाग्ने मौसम विज्ञहरू र नेताहरूको बारेमा तपाईँको आक्रोश कमेन्ट बक्समा लेख्नुहोला। त्यसै गरी अब अर्को समाचार। नेपालले लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र समेटेर नयाँ राजनीतिमा नयाँ नक्सा जारी गर्यो। त्यसलाई प्रतिनिधि सभाबाट समेत पारित गरियो, तर भारतले यसमा आपत्ति जनाउँदै आएको छ। यो भूमि नेपालकै हो भन्नेमा कुनै विवाद छैन। 2019 सालसम्म पनि यही आकारका नक्सा नै जारी रहेको प्रमाण भेटिएको छ। इतिहासका जानकार राजनीतिक विश्लेषक सौरभले विक्रमसम्म 2019 अघिसम्म चुच्चे नक्सा नै नेपालको चलन चल्तीमा रहेको दावी गरेका थिए। उनले विक्रमसम्म 2015 सालको आम निर्वाचनलाई हुलाक टिकटमा समेत समावेश गरिएको र उक्त टिकटमा समेत चुच्चे नक्सा रहेको दावी गरेका थिए। नभन्दै त्यो प्रमाण फेला परिसकेको छ, जसलाई भारतले नकार्न सक्दैन। चुच्चे नक्सा पारित गर्ने सन्दर्भमा जनता समाजवादी पार्टी जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले संसदबाट नै भनेका थिए, 2015 सालसम्म त नेपालको चुच्चे नक्सा नै थियो, त्यसपछि एकाएक हरायो। कुन देश बेचुवाले बेच्यो होला? कृपया कमेन्ट गर्नुहोला। त्यसै गरी अब अर्को समाचार। अविरल वर्षासँगै महाकाली नदीमा आएको बाढीले कञ्चनपुरको भीमदत्त नगरपालिका 12 र 13 मा पर्ने बस्तीहरू जोखिममा परेका छन्। ओदाली, बडैपुर र पिपरैया गाउँ बस्ती डुबानमा परेका हुन्। यी गाउँसहित वडा नम्बर 9 र दोधारा चाँदनी नगरपालिका 10 का करिब 2700 मानिसलाई सुरक्षित स्थानमा सारिएको प्रहरीले जनाएको छ। महाकाली नदीमा पानीको बहाव बढ्दै गए पनि भाइरल रोड भनेर चिनिने कालोपत्री सडक कटान गरिरहेकाले बस्तीमा बाढी पस्ने जोखिम रहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायक उपरीक्षक सिद्धराज नेउपानेले बताए। त्यसैले तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सार्ने काम निरन्तर भइरहेको जानकारी उनले दिएका छन्। कञ्चनपुरमा भीमदत्त नगरपालिका, दोधारा चाँदनी नगरपालिकाका झन्डै 300 घर डुबानमा परेका छन्। निर्माणाधीन 4 लेनको महाकाली पुलको पहुँच मार्गका रूपमा निर्माण भइरहेको 6 लेनको कालोपत्री सडक मंगलबार रातिको बाढीले कटान गरेर बगाएको छ। यो सडक भाइरल रोडले परिचित पनि छ। त्यसैगरी अब आइपिओ बाँडफाँड सम्बन्धी प्रसङ्ग। न्यादी हाइड्रोपावरको आइपिओ आउँदो शुक्रबार बाँडफाँड गर्ने तयारी थालिएको छ। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल्सका अनुसार यसको प्री अलोटमेन्ट मंगलबार सम्पन्न भएको छ। यसर्थ आइपिओ शुक्रबार बाँडफाँड गरिने तय भएको हो। न्यादी हाइड्रोपावरको आइपिओमा मागभन्दा बढी आवेदन परेको छ। 23,57,166 जनाले 2,94,77,650 कित्ताका लागि आवेदन दिएका हुन्। सर्वसाधारणलाई बिक्री गरिएको 20,92,500 कित्तालाई आधार मान्दा 2,09,250 जना आवेदकले 10 कित्ताका दरले सेयर हात पार्न देखिएको छ। त्यस्तै 21,47,000 भन्दा बढीको हात खाली हुनेछ। त्यसैगरी अब अर्को समाचार। 3 दिनदेखि परिरहेको अविरल वर्षाका कारण सुनसरीको दुहबी स्थित सबस्टेसन डुबानमा परेको छ। प्रदेश नम्बर 1 का जिल्लाहरूमा विद्युत आपूर्ति गर्ने मुख्य दुहबी सबस्टेशन डुबान परेपछि मंगलबार साँझबाट मोरङ, सुनसरी, झापा, इलाम, पाँचथर, ताप्लेसुङ, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायतका जिल्लाहरूमा विद्युत आपूर्ति बन्द भएको छ। सबस्टेसन डुबानमा परेपछि त्यहाँबाट विद्युत आपूर्ति हुने लाइन काटिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, बाढी पसेर सबस्टेसन डुबानमा परेपछि त्यहाँबाट विद्युत आपूर्ति गर्ने लाइन नै काटिएको छ। यसबाट प्रदेश नम्बर 1 का जिल्लाहरूमा ब्ल्याक आउट भएको छ। त्यसैगरी अब अर्को समाचार। ब्यास नगरपालिका 12 स्थित छिर्कन निवासी नरबहादुर विक पोखरीमा पालेमने माछा एकाएक मर्न थालेपछि चिन्तित बन्नु भएको छ। करिब 2.5 रोपनी क्षेत्रफलमा बनाएको पोखरीमा राखिएको 3500 माछामध्ये केही मर्न थालेपछि उहाँ चिन्तित बन्नु भएको हो। करिब 100को हाराहारीमा माछा मर्न थालेपछि मङ्गलबार भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा ल्याएर माछाको परीक्षण गरिएको छ। करिब 4 महिनाको अवधि पश्चात अन्तिम चरणमा रहेको माछा मर्न थालेपछि थप पीडा भएको उहाँले बताउनुभयो। माछाको चिरफार गर्दा आन्द्रा र छालामा समस्या देखिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका डाक्टर रोशन गेउलीले हामीलाई जानकारी दिनुभयो। त्यसै गरी अब मोदीको प्रसङ्ग। चीन र भारतले यही हिउँदेखि विवादित सीमामा थप सेना खचाउने भएका छन्।
दुई देशबीच यसै हप्ता भएको 13औं पटकको सैन्य बैठक असफल भएपछि दुवै पक्षले विवादित सीमामा थप सेना खटाउने भएका हुन्। गएको आइतबार भारत र चिनिया सेनाबीच 13औं पटकको कमान्डर स्तरीय सैन्य बैठक बसेको थियो। विवादित सीमा समस्या सम्बन्धमा बसेको सो बैठक एक अर्काको दोषारोपणसहित निष्कर्षविहीन बनेको थियो। सो बैठक निष्कर्षविहीन बनेपछि दुवै पक्षले यही हिउँदयामदेखि नै विवादित सीमामा थप सेना पठाउने निर्णय गरेको साउथ चाइना मर्निङ पोस्टमा समाचार उल्लेख गरिएको छ। त्यसैगरी अब बाढीको वितण्डाको प्रसङ्ग। बाढी र पहिरोमा परी प्रदेश नम्बर 1 मा 22 जनाको मृत्यु भएको छ। अविरल वर्षासँगै आएको बाढी र पहिरोका कारण पहाडी जिल्लामा 20 र तराईका जिल्लामा 2 जनाको मृत्यु भएको हो। प्रदेश नम्बर 1 प्रदेश प्रहरी कार्यालयका प्रहरी प्रमुख नायक महानिरीक्षक अरुण कुमार विशीका अनुसार इलाममा 7 जनाको मृत्यु भएको छ। पहिरोमा परी धनकुटामा 6 जनाको मृत्यु भएको छ। त्यसैगरी धनकुटाको चाबिसेमा पहिरोले पुरिँदा श्रेष्ठसहित 6 जनाको मृत्यु भएको प्रहरीले बताएको छ। पाँचथरमा पनि 6 जनाको निधन भएको छ। बाढीमा परी सुनसरीमा 2 र उदयपुरमा 1 जनाको निधन भएको हो। 2 दिनदेखि परेको अविरल वर्षाका कारण झापामा टेलिफोन, बिजुली र विमानस्थल अवरुद्ध भएको छ। प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल्सिनाका अनुसार कन्काई नदीले 4.3 को खतराको संकेत पार गरेर बस्तीमा पसेपछि जिल्लाका अधिकांश भाग जलमग्न छन्। कतिपय ठाउँमा टेलिफोन सम्पर्क विच्छेद भएको छ भने बिजुलीको पोल ढल्दा विद्युत सेवा पनि अवरुद्ध भएको छ। त्यसैगरी अब सामाजिक अभियन्ता पुण्य गौतमको प्रसङ्ग। फेसबुक, युट्युब, टिकटक लगायतका सामाजिक सञ्जालमा सर्वाधिक लोकप्रिय पुण्य गौतमले राजनीतिमा फड्को मारेका छन्। गौतम नेकपा एमाले विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कमिटीमा चयन भएका हुन्। गौतमले आफू नेकपा यसको केन्द्रीय सदस्य बनेको कुरा सामाजिक सञ्जाल फेसबुक मार्फत बताएका छन्। गौतमले आफूलाई केन्द्रीय कमिटीमा मनोनयन गरेकोमा पूर्व प्रधानमन्त्री तथा नेकपा यसका अध्यक्ष माधव नेपाललाई धन्यवाद दिएका छन्। आफ्नो फेसबुक स्ट्याटसमा उनले लेखेका छन्, मलाई नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी सदस्यको जिम्मेवारी दिनुभएकोमा श्रद्धेय अध्यक्ष एवं सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव नेपाल र हाम्रो पार्टीप्रति हार्दिक आभारी छु। त्यसै गरी अब अर्को समाचार। चीनले नेपाललाई थप 20 लाख डोज कोरोना खोप अनुदानमा दिने भएको छ। परराष्ट्र मन्त्री नारायण खड्कासँग मङ्गलबार भएको टेलिफोन कुराकानीका क्रममा चिनिया विदेश मन्त्री वाङ यीले खोप सहयोग घोषणा गरेका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार दुई मन्त्रीबीच द्विपक्षीय सम्बन्ध, कोभिड-19 विरुद्धको खोपमा सहकार्य, व्यापार र विकासमा समन्वय र सीमा व्यवस्थापनका विषयमा छलफल भएको थियो। कुराकानीका क्रममा तातोपानी र रसुवागढी नाकाबाट थप कन्टेनर ल्याउन दिने विषयमा पनि छलफल भएको बताइएको छ। चिनिया विदेश मन्त्री यीले नेपाली समकक्षी खड्कालाई चीन भ्रमणको समेत निम्तो दिएकी छन्। त्यसैगरी अब मौसम सम्बन्धी जानकारी। देशभर बुधबार पनि मौसम बदली भई वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका केही स्थान र बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। भारतको बिहार र उत्तर प्रदेश आसपास रहेका न्यून चापीय प्रणालीहरू र पश्चिमी वायु प्रणालीको संयुक्त प्रभावले नेपालमा गत आइतबारदेखि अविरल वर्षा भइरहेको छ। बुधबार प्रदेश नम्बर 1 र 2 का बागमती र गण्डकी प्रदेशमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अन्य प्रदेशमा पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। त्यसैगरी देशका मध्य र पूर्वी उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात तथा पश्चिमी उच्च पहाडी तथा हिमाली भूभागहरूमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले आवश्यक सतर्कता अपनाउन पनि तटीय क्षेत्रका बासिन्दालाई अपिल गरेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण खबरको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।